नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज च्यानलमा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 52 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। मित्रहरू, यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित महत्त्वपूर्ण 40वटा वस्तुगत प्रश्नोत्तर समावेश गरेको छु र यसलाई मैले भाग 1 भनेर नाम दिएको छु। शिक्षा नियमावली 2059 को कुरो गर्दा हालसम्म यसमा पटक पटक संशोधन भइसकेको छ र यहाँ यो सामग्री तयार पार्दा पछिल्लो संशोधनलाई समेत समेटिएको छ। र मित्रहरू, योभन्दा पहिला हामीले शिक्षा ऐन 2028, शिक्षक सेवा आयोग नियमावली 2057 सँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरिसकेका छौँ। अब यहाँ श्रृङ्खला 52 मा हामीले शिक्षा नियमावली 2059 सँग सम्बन्धित सामग्री प्रस्तुत गरेका छौँ र यो क्रमले आगामी केही श्रृङ्खलासम्म निरन्तरता पाउनेछ। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 52 शिक्षा नियमावली 2059 सँग सम्बन्धित महत्त्वपूर्ण 40 वस्तुगत प्रश्नोत्तर भाग 1। मित्रहरू, पहिलो प्रश्न र प्रश्न उच्चारण भइसकेपछि केही समय म तपाईहरूलाई उत्तर सम्झिनलाई छुट्याइरहेको छु। उत्तर सम्झिने प्रयास पनि गर्नुहोला। सुरु गरौँ पहिलो प्रश्न। हाल कार्यान्वयनमा रहेको शिक्षा नियमावली कति सालमा जारी गरिएको हो? यसको सही उत्तर हो विक्रम सम्वत 2059। दोस्रो प्रश्नतर्फ जाउँ। शिक्षा नियमावली 2059 कहिलेदेखि लागू भयो? यसको सही उत्तर हो 2059 जेठ 16। तेस्रो प्रश्नतिर जाउँ। तेस्रो प्रश्न यस्तो छ, शिक्षा नियमावली 2059 मा पहिलो संशोधन कहिले भयो? यसको सही उत्तर हो 2060 असार 24। चौथो प्रश्न, शिक्षा नियमावली 2059 मा दोस्रो संशोधन कहिले भयो? मित्रहरू, यसको सही उत्तर हो 2060 चैत 16। यहाँनिर एउटा थप कुरो स्पष्ट पार्न मन लाग्यो मलाई। शिक्षा ऐन, शिक्षा नियमावली र शिक्षक सेवा नियमावली गरेर शिक्षासँग सम्बन्धित तीनवटा ऐन तथा नियमावली छन्। शिक्षा ऐन र शिक्षा नियमावली का संशोधन मितिहरूमा कतिपय अवस्थामा कतिपय मित्रहरू झुकिएको जस्तो मैले महसुस गरेको छु। त्यसो भएको हुनाले शिक्षा नियमावलीका संशोधन मितिहरू र शिक्षा ऐनका संशोधन मितिहरूमा नझुक्किने गरेर तयारी गर्न म तपाईहरूलाई सुझाउँछु। केही दिन अगाडि मैले फेसबुकमा एउटा प्रश्न पोस्ट गरेको थिएँ, शिक्षा नियमावली हालसम्म कतिपटक संशोधन भयो र अन्तिम संशोधन कहिले भएको हो भनेर। त्यसमा कतिपय मित्रहरूले शिक्षा ऐनको कुरो गर्नुभयो, शिक्षा ऐनको अन्तिम संशोधन मिति र शिक्षा ऐन हालसम्म संशोधन भएको मिति बारे उत्तर कमेन्ट गरेर पठाउनु भयो। यसले कतै शिक्षा नियमावली र शिक्षा ऐनका संशोधन मितिहरूमा झुक्किने अवस्था त होइन भन्ने शङ्का पनि उत्पन्न गराएको छ। त्यही भएर यहाँनिर तपाईँहरू शिक्षा ऐन, शिक्षा नियमावली दुईटा फरक फरक दस्तावेजहरू हुन् र यिनका संशोधन मितिहरू फरक फरक छन् भन्ने कुरामा स्पष्ट भएर तयारी गर्नुपर्ने अवस्था छ। लागौँ प्रश्न नम्बर 5 तर्फ। शिक्षा नियमावली 2059 मा तेस्रो संशोधन कहिले भयो? यसको सही उत्तर हो 2062 जेठ 25 गते। अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 6, शिक्षा नियमावली 2059 मा चौथो संशोधन कहिले भयो? यसको सही उत्तर हो 2066 भदौ 17 गते। अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 7, शिक्षा नियमावली 2059 मा पाँचौं संशोधन कहिले भयो? यसको सही उत्तर हो 2067 भदौ 21। प्रश्न नम्बर 8, शिक्षा नियमावली 2059 मा छैटौं संशोधन कहिले भयो? र यसको सही उत्तर हो 2067 माघ 9 गते। लागौँ प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 यस्तो छ, शिक्षा नियमावली 2059 मा सातौं संशोधन कहिले भयो? र यसको सही उत्तर हो 2069 पुस 23 गते। प्रश्न नम्बर 10, शिक्षा नियमावली 2059 मा आठौं संशोधन कहिले भयो? र यसको सही उत्तर हो 2071 वैशाख 29 गते। प्रश्न नम्बर 11, शिक्षा नियमावली कसले बनाएर जारी गरेको हो? कुन निकायले बनाएर जारी गरेको हो? यसको सही उत्तर हो नेपाल सरकार। प्रश्न नम्बर 12, शिक्षा नियमावली शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी जारी गरिएको हो? यसको सही उत्तर हो दफा 19। लागौँ प्रश्न नम्बर 13 तर्फ। शिक्षा नियमावली 2059 मा कतिवटा नियम छन्? यसको सही उत्तर हो 195। प्रश्न नम्बर 14, शिक्षा नियमावली 2059 मा कति अनुसूची छन्? यसको सही उत्तर हो 23। प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 पहिलो पटक नेपाल राजपत्रमा कहिले प्रकाशित भयो? सही उत्तर 2059 जेठ 16। जुन दिन राजपत्रमा प्रकाशित भयो त्यसै दिनदेखि लागू भयो। प्रश्न नम्बर 16 तर्फ लागौँ। 16 नम्बर प्रश्न यस्तो छ, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद छन्? यसको सही उत्तर हो 33। प्रश्न नम्बर 17, शिक्षा नियमावली 2059 अनुसार ऐन भन्नाले कुन ऐनलाई बुझिन्छ? यसको सही उत्तर हो शिक्षा ऐन 2028। प्रश्न नम्बर 18, शिक्षा नियमावली 2059 अनुसार मन्त्रालय भन्नाले कुन मन्त्रालयलाई बुझिन्छ?
यसको सही उत्तर हो शिक्षा मन्त्रालय। मित्रहरू, यहाँनिर पनि थप स्पष्ट हुन आवश्यक छ, शिक्षा मन्त्रालयलाई कहिले कुन अर्को मन्त्रालयसँग, कहिले कुन अर्को मन्त्रालयसँग जोडेर एउटै मन्त्रालय बनाउने गरेको पाइन्छ नेपालको राजनीतिक इतिहासमा। कहिले फुटालेर शिक्षा मन्त्रालय मात्रै, कहिले शिक्षा तथा खेलकुद मन्त्रालय भनेर बनाएको पाइन्छ। शिक्षासँग जुनसुकै जोडिएर आएको भए पनि हामीले शिक्षा नियमावली 2059 को कुरा गर्दा ऐनमा उल्लेख भएको मन्त्रालय, शिक्षा नियमावलीमा उल्लेख भएको मन्त्रालय भन्नाले शिक्षा मन्त्रालय नै भन्ने बुझ्छौँ। र यदि शिक्षासँग अरू कुनै मन्त्रालय जोडेको अवस्था वर्तमानमा छ भने शिक्षा तथा फलानु मन्त्रालय भनेर भन्नुपर्ने हुन्छ। अहिले हामी शिक्षा मन्त्रालय भनेर बुझौँ र अर्को प्रश्नतिर लागौँ। प्रश्न नम्बर 19, शिक्षा नियमावली 2059 अनुसार विभाग भन्नाले कुन विभागलाई बुझिन्छ? राज्य सञ्चालन संयन्त्रमा थुप्रै विभागहरू छन्, तीमध्ये शिक्षा नियमावली 2059 अनुसार विभाग भन्नाले हामीले कुन विभागलाई बुझ्छौँ? यसको सही उत्तर हो शिक्षा विभाग। लागौँ प्रश्न नम्बर 20 तर्फ, जुन यस्तो छ। शिक्षा नियमावली 2059 अनुसार महानिर्देशक भन्नाले कसलाई बुझिन्छ? यसको सही उत्तर हो शिक्षा विभागको महानिर्देशक। मित्रहरू, मैले यहाँ खास गरी शिक्षा नियमावली 2059 को प्रारम्भिक खण्डसँग सम्बन्धित सामग्रीहरू प्रस्तुत गरेको छु र यहाँ आएका प्रश्नहरू प्राय धेरैजसो प्रश्न प्रारम्भिक खण्डसँग सम्बन्धित छन् र माथि सुरुका केही प्रश्नहरू शिक्षा नियमावलीको संशोधनसँग सम्बन्धित छन्। लागौँ प्रश्न नम्बर 21 तर्फ। शिक्षा नियमावली 2059 अनुसार निर्देशनालय भन्नाले कसलाई बुझिन्छ? र यसको सही उत्तर हो क्षेत्रीय शिक्षा निर्देशनालय। लागौँ प्रश्न नम्बर 22 तर्फ। शिक्षा नियमावली 2059 अनुसार निर्देशक भन्नाले कसलाई बुझिन्छ? र यसको सही उत्तर हो क्षेत्रीय शिक्षा निर्देशनालयको निर्देशक। प्रश्न नम्बर 23, शिक्षा नियमावली 2059 अनुसार निरीक्षक भन्नाले कसलाई बुझिन्छ? यसको सही उत्तर हो विद्यालयको निरीक्षण गर्न तोकिएको कर्मचारी। प्रश्न नम्बर 24, शिक्षा नियमावली 2059 अनुसार समुदायद्वारा सञ्चालित विद्यालय भन्नाले कस्तो विद्यालयलाई बुझाउँछ? यसको सही उत्तर हो स्थानीय निकाय वा व्यवस्थापन समितिले व्यवस्थापन जिम्मा लिएको सामुदायिक विद्यालय। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 25, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक शिक्षक भन्नाले कस्तो शिक्षकलाई बुझाउँछ? यसको सही उत्तर हो समुदायद्वारा सञ्चालित विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अन्तर्गत व्यवस्थापन समितिले नियुक्त गरेको स्थायी शिक्षक। सामुदायिक शिक्षक भन्नाले समुदायद्वारा सञ्चालित विद्यालयमा नेपाल सरकारबाट स्वीकृत दरबन्दी अन्तर्गत व्यवस्थापन समितिले नियुक्त गरेको स्थायी शिक्षक भन्ने बुझियो। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 ले परीक्षा भन्नाले कस्तो परीक्षा बुझिने व्यवस्था गरेको छ? यसको सही उत्तर हो निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा। प्रश्न नम्बर 27 तिर लागौँ। 27 नम्बर प्रश्न यस्तो छ। शिक्षा नियमावली 2059 मा परीक्षा समिति भन्नाले कस्तो समितिलाई बुझाउने उल्लेख छ? परीक्षा समिति भनेर कस्तो समितिलाई बुझिन्छ? यसको उत्तर हो निम्न माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति वा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समिति, दुई किसिमका परीक्षा समितिलाई बुझाउने भयो। प्रश्न नम्बर 28, शैक्षिक सत्र भन्नाले के बुझिन्छ? केलाई शैक्षिक सत्र भन्ने? उत्तर यस्तो छ, विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि। शैक्षिक सत्र भनेको विद्यालयमा अध्ययन अध्यापन गराइने वार्षिक अवधि। लागौँ प्रश्न नम्बर 29 तर्फ। शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा भनेको के हो? उत्तर यस्तो छ, पत्राचार, श्रव्य दृश्य, श्रव्य दृश्य वा अन्य सञ्चार माध्यमबाट कुनै विषयमा दिइने शिक्षा। लागौँ प्रश्न नम्बर 30 तर्फ। शिशु विकास केन्द्रमा कति वर्ष उमेरका बालबालिकालाई शिक्षा दिइन्छ? यसको उत्तर 4 वर्ष पुरा नभएका। प्रश्न नम्बर 31, शिशु विकास केन्द्रको मुख्य उद्देश्य के हो? यसको सही उत्तर छ 4 वर्ष उमेर पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक तथा बौद्धिक शिक्षा दिनु। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 अनुसार शिक्षकको परिवारभित्र को को पर्छन्? यसको उत्तर अलि लामो छ, हेरौँ। शिक्षकसँग एका सगोलमा बस्ने तथा निज आफैले पालन पोषण गर्नुपर्ने पति, पत्नी, छोरा, धर्मपुत्र, अविवाहित छोरी वा धर्मपुत्री, बाबु, आमा वा सौतेनी आमा र पुरुष शिक्षकका हकमा निजको बाजे बजै, महिला शिक्षकको हकमा निजको सासू ससुरा। पुरुष शिक्षकको हकमा हजुरबा हजुरआमा पनि र महिला शिक्षकको हकमा सासू र ससुरा पनि परिवार शिक्षकको परिवार अन्तर्गत पर्ने भए। लागौँ प्रश्न नम्बर 33 तर्फ, जुन यस्तो छ। शिक्षा नियमावली 2059 अनुसार सञ्चालक समिति भनेर कुन समितिलाई बुझिन्छ? यसको उत्तर यस्तो छ, ग्रामीण शिक्षा विकास कोष सञ्चालक समिति। प्रश्न नम्बर 34 तर्फ लागौँ। शिक्षा नियमावली 2059 अनुसार कस्तो शिक्षालाई अनौपचारिक शिक्षा भनिन्छ? यसको सही उत्तर हो विद्यालयमा भर्ना भई शिक्षा हासिल गर्न नसक्ने व्यक्तिलाई अनौपचारिक ढङ्गले दिइने शिक्षा। प्रश्न नम्बर 35 तर्फ लागौँ। शिक्षा नियमावली 2059 अनुसार शुल्क भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 35, शिक्षा नियमावली 2059 अनुसार शुल्क भन्नाले के बुझिन्छ? यसको सही उत्तर हो विद्यालयले विद्यार्थीसँग लिन पाउने रकम। प्रश्न नम्बर 36 तर्फ लागौँ, जुन यस्तो छ। शिक्षा नियमावली 2059 ले कुन नियमावलीलाई विस्थापन गरेको हो? र यसको सही उत्तर हो शिक्षा नियमावली 2049। 49मा बनेको शिक्षा नियमावलीलाई 10 वर्षपछि 2059मा बनेको शिक्षा नियमावलीले विस्थापन गर्यो। 10 वर्षको अन्तराल, 10 वर्षको अन्तराल भन्ने सम्झिनु भयो भने यो प्रश्नको उत्तर सम्झिन सजिलो हुन्छ। प्रश्न नम्बर 37 तर्फ लागौँ।
शिक्षा नियमावली 2059 को अनुसूची 1 के विषयसँग सम्बन्धित छ? यसको सही उत्तर हो विद्यालय खोल्न अनुमतिका लागि पेश गर्ने निवेदन। शिक्षा नियमावली 2059 को अनुसूची 1 मा विद्यालय खोल्न अनुमतिका लागि पेश गर्ने निवेदनको ढाँचा समावेश गरिएको छ। प्रश्न नम्बर 38 तर्फ लागौं, जुन यस्तो छ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक भन्नाले कसलाई बुझाउँछ? कस्तो व्यक्तिलाई प्रधानाध्यापक भन्ने? उत्तर यस्तो छ, विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखका रूपमा नियुक्त व्यक्तिलाई। प्रश्न नम्बर 38, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक भन्नाले कसलाई बुझाउँछ? उत्तर, विद्यालयको प्राज्ञिक तथा प्रशासकीय प्रमुखका रूपमा नियुक्त व्यक्तिलाई। अर्को प्रश्नतर्फ लागौं, प्रश्न नम्बर 39, जुन यस्तो छ। शैक्षिक जनशक्ति विकास केन्द्रको मुख्य काम के हो? शिक्षा नियमावलीमा शैक्षिक जनशक्ति विकास केन्द्रको पनि व्यवस्था गरिएको छ, त्यसको मुख्य काम के हो? उत्तर यस्तो छ, शिक्षक, शिक्षा मन्त्रालय अन्तर्गतका कर्मचारी तथा शिक्षा सम्बन्धी समुदायमा कार्यरत व्यक्तिको कार्यदक्षता अभिवृद्धि तथा शैक्षिक अनुसन्धान, यी कामहरू शैक्षिक जनशक्ति विकास केन्द्रले गर्ने भयो। लागौं प्रश्न नम्बर 40 तर्फ, जुन यस श्रृङ्खलाको अन्तिम प्रश्न हो। प्रश्न यस्तो छ, विद्यालय शिक्षक किताबखाना कुन निकाय मातहत रहन्छ? र मित्रहरू, यसको सही उत्तर हो शिक्षा मन्त्रालय। त मित्रहरू, हामी यस श्रृङ्खलाको अन्तिमतिर आइपुग्यौँ र तपाईहरूले यो भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। तपाईहरूले निरन्तर न्युज नलेज च्यानललाई सब्सक्राइब गरिरहनु भएको छ र मलाई उत्साह बढाइरहनु भएको छ। सल्लाह सुझावहरू प्रतिक्रियाहरू पठाएर पनि मलाई उत्साहित बनाइरहनु भएको छ, मार्ग निर्देशन पनि गरिरहनु भएको छ। र मित्रहरू, कतिपय मित्रहरूको टिप्पणीमा क्वेसनहरूको उत्तर गलत भएको गुनासो पनि सुनेको छु मैले। त्यस्तो गर्दा कुन नम्बर, कति नम्बर प्रश्नको उत्तर गलत भएको भनेर स्पष्ट खुलाइदिनु भयो भने त्यसको तथ्य खोज्न, थप तथ्य खोज्न र त्यसलाई पुनर्पुष्टि गर्न सहज हुने थियो। र मित्रहरू, तपाईहरूबाट सल्लाह सुझाव र प्रतिक्रियाहरू म निरन्तर अपेक्षा गरिरहेको छु र यस श्रृङ्खलामा प्रस्तुत सामग्री तपाईहरूले न्युज नलेज च्यानलको फेसबुक एकाउन्ट, न्युज नलेज च्यानलको फेसबुक ग्रुप र न्युज नलेजको ट्विटर एकाउन्टमा समेत गएर हेर्न सक्नुहुन्छ। त्यसको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, तपाईहरू त्यहाँ लिङ्कमा गएर क्लिक गरेर आफूले चाहेको ठाउँमा पुग्न सक्नुहुन्छ। यति भन्दै यस श्रृङ्खलाबाट म तपाईहरू समक्ष बिदा माग्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।